नमस्ते, गुड मर्निङ डिएक्सन। यहाँहरूले मेरो हातमा देखिराख्नु भएको छ लिन्झी कफी। पछाडि पनि देखाउन चाहन्छु मेड इन नेपाल भनेर। सो पहिला पहिला हामीले मलेसियाबाट आयातित गरिएको कफी पिउने गर्थ्यौँ भने अहिले आएर हामीले आफ्नै नेपालमा बनेको डिएक्सन लिन्झी कफी हामीले सेवन गर्न पाएको छौँ, एकदमै सुलभ तरिकाले र कम मूल्यमा। सो यो हाम्रो लागि धेरै खुसीको कुरा हो। सो धन्यवाद डिएक्सन, धन्यवाद डाक्टर लिम सियोजिन। उहाँको चाहिँ सपनाले, उहाँको सानो मेहनतले आज हामीले यो कफी, हेल्दिएस्ट कफी सेवन गर्ने अवसर पाएका छौँ, आफूलाई स्वस्थ बनाउन पाएका छौँ। सो त्यो हाम्रो लागि सौभाग्यको कुरा हो। सो अब लिन्झी कफीको बारेमा धेरैजना साथीहरूको जिज्ञासा हुनसक्छ है। कतिपय साथीहरूको कुरा के छ भने उहाँहरू भन्नुहुन्छ कि मेरो कफी पिउने आदत छैन, कफी पिउँदाखेरि मलाई निद्रा लाग्दैन भनेर भन्ने गर्नुहुन्छ। हो, हुनसक्छ, किनकि मार्केटको XYZ ब्रान्डको कफीहरू जति पनि छन् ती कफीहरूमा धेरै क्याफेन हुन्छ। तर डिएक्सनको कफीको कुरा गर्दाखेरि, लिन्झी कफीको कुरा गर्दाखेरि यो मार्केटको कफीभन्दा एकदमै भिन्न कफी छ। किनकि मार्केटको कफीमा धेरै क्याफेन हुन्छ भने हाम्रो लिन्झी कफीमा एकदमै कम्ती क्याफेन भएको 0.06% क्याफेन छ, जसले कुनै हाम्रो स्वास्थ्यलाई कुनै असर गर्दैन, कुनै नोक्सान गर्दैन। सो यसको साथसाथै गानोडर्माको मिश्रण भएको। अब गानोडर्माको कुरा गरिरहँदाखेरि धेरैजना साथीहरूलाई जिज्ञासा हुनसक्छ गानोडर्माको बारेमा। यहाँहरूले हात हातमा स्मार्टफोन छ, हात हातमा गुगलमा, युट्युबमा त्यहाँ गएर गानोडर्मा भनेर टाइप गर्नुहोला, अथवा लिन्झी भनेर टाइप गर्नुहोला, रेसी भनेर टाइप गर्नुहोला, सर र यहाँहरूले ज्ञान यसको हेल्थ बेनिफिटको बारेमा पाउन सक्नुहुन्छ। सो मैले सटिक रूपमा भन्नुपर्दाखेरि गानोडर्मा भनेको 5000 वर्षदेखि ठुल्ठुलो राजा महाराजाहरूले, ऋषिमुनिहरूले प्रयोग गर्दै आएको जडीबुटीको राजा हो भनेर भनिन्छ यसलाई। र यहाँहरूले किङ अफ हर्ब भनेर टाइप गर्नुभयो भने गानोडर्माकै बारेमा पाउनुहुनेछ। अब यो गानोडर्मा यो साइन्टिफिक नेम हो, यसलाई नेपालीमा हामी रातो च्याउ भन्छौँ, चाइनामा लिन्झी भनेर यहाँ लेख्न सक्नुहुन्छ है। चाइनामा लिन्झी भनेर भनिन्छ भने जापानमा रेसी भनेर भनिन्छ। सो विभिन्न देशमा विभिन्न नामले चाहिँ परिचित छ। सो जुन नामले पुकारे पनि गानोडर्मा हो, त्यही रातो च्याउ हो है। रातो च्याउ एउटा विशेष प्रजातिको रातो च्याउ जसमा अधिकतम मात्रा औषधीय गुण भएको, पौष्टिक तत्त्वले भरिपूर्ण, A to Z nutrition भएको, त्यसको साथसाथै यसमा पर्याप्त मात्रामा अक्सिजन भएको हुनाले हामीले कफीको चुस्कीमा गानोडर्माको फाइदा पनि हामीले लिन पाउँछौँ। अब गानोडर्माको फाइदा के त भन्दाखेरि गानोडर्माको फाइदा भनेको यो मानव शरीरको कोषमा गएर काम गर्ने क्षमता यसमा छ। हाम्रो दैनिक जीवनमा डेली इन्टेकमा जति पनि हामीले खाना, हावा, पानी हामीले लिन्छौँ, खान्छौँ, पिउँछौँ होइन, त्यसको माध्यमद्वारा शरीरमा धेरै केमिकलहरू जम्मा भइरहेको हुन्छ। विकार तत्त्व भनेको जुन हाम्रो शरीरको लागि आवश्यक छैन त्यस्तो तत्त्वहरू हाम्रो खुराकबाट, हावाबाट, पानीबाट गइरहेको हुन्छ। अनि त्यो तत्त्वहरू, त्यो विकार तत्त्वहरू जुन हाम्रो कोषमा ड्यामेज, कोषलाई ड्यामेज गर्छ, कोषलाई बिरामी बनाउँछ। कोष बिरामी हुनु भनेको शरीर बिरामी हुनु हो होइन। भनेपछि त्यो शरीर कोषमा जम्मा भएको केमिकललाई, विकार तत्त्वहरूलाई शरीरबाट बाहिर निकाल्न सक्ने क्षमता गानोडर्मामा छ। र त्यसको साथसाथै अक्सिजन सप्लाई गर्ने भएको हुनाले, अक्सिजन क्यारी गर्ने भएको हुनाले हामीले कफी पिउँदाखेरि गानोडर्मा को मिश्रण भएको हुनाले हामीले पौष्टिक तत्त्व पनि पाउने भयो र शरीरलाई अक्सिजन पनि पाउने भयो। सो हामीले गानोडर्माको कफी पिउँदाखेरि हाम्रो शरीरमा बिरामी भएको कोषहरूलाई रिपेयर गर्ने, मर्मत गर्ने होइन काम हुन्छ, स्वस्थ बनाउने काम हुन्छ। त्यसो हुँदाखेरि कोषलाई स्वस्थ बनाउनु भनेको शरीर स्वस्थ बन्नु हो है। सो अब शरीरभित्रको केमिकलहरू सबै चाहिँ हामीले बाहिर निकाली, बाहिर गएपछि कोषलाई एक्टिभ बनाएपछि, कोषलाई चाहिँ एकदमै इनर्जेटिक बनाएपछि शरीर इनर्जेटिक हुनुहुन्छ। त्यही भएर नि यो गानोडर्माको कफी पिउँदाखेरि हामीले सुन्ने गरेको छौँ, एकदमै टायर्ड भएको बेलामा, एकदम थकित भएको बेलामा कफी पिउँदाखेरि।
एकदमै रिफ्रेस हुने, ताकत आए जस्तो हुने होइन। त्यो किन भयो त भन्दाखेरि यो एउटा सेलुलर लेभलमा काम गर्छ, गएर काम गर्छ। सो कुनै व्यक्तिले यो कफी बिहान दिउँसो बेलुका कफी एक कप कफी पिउनुभयो भने एकदमै 45 मिनट एक्सर्साइज गरे बराबरको त्यतिको अक्सिजनको फ्लो बढाउँछ। सो यो एउटा सेलुलर लेभलमा काम गर्ने भएको हुनाले यो चाहिँ सिङ्गो शरीरलाई नै चाहिँ स्वस्थ बनाउने, सिङ्गो शरीरलाई नै स्वस्थ रहन मद्दत पुर्याउने। सो हामीले सुन्ने गरेका छौँ कफी पिएर मेरो ग्यास्ट्रिक ठिक भयो, टाउको दुखेको ठिक भयो भन्ने हामीले सुन्ने गरेका छौँ नि, मेरो ज्यान दुखेको ठिक भयो भन्ने हामीले सुन्ने गरेका छौँ। हो, वास्तवमा कफीको फाइदा जसले प्रयोग गरेको छ उहाँहरूले अनुभव गर्नुभएको छ। उहाँहरूमा धेरै टेस्टिमोनीहरू हामीले हेर्न सक्छौँ। अहिले त सबैको हात हातमा मोबाइल छ, युट्युबमा हेर्न सक्नुहुन्छ होइन। सो धेरै टेस्टिमोनीहरू हामी सुन्न सक्छौँ। सो किन यस्तो भयो त भन्दाखेरि गानोडर्मा कुनै रोग विशेष नभएको हुनाले यसले सिङ्गो शरीरमा सेलुलर लेभलमा काम गर्ने भएको हुनाले हाम्रो सेलुलर सेलहरूलाई स्वस्थ बनाउने काम गर्छ। शरीर स्वस्थ हुनु भनेको शरीर स्वस्थ हुनु हो होइन। सो कफी हामीले आफ्नो दैनिक जीवनमा बिहान पिउँदाखेरि हामीलाई विशेष डिएक्सनको लिन्झी कफी हामीले बिहान पिउँदाखेरि हाम्रो शरीरको लागि रिफ्रेस हुन्छ होइन, इनर्जी पनि पाउने भयो। त्यसै पनि हामीले XYZ कफी ब्रान्डहरू हामीले लिइराखेका थियौँ होला होइन, लिइराख्नुहुन्छ कतिजनाले, तर उहाँहरूले XYZ ब्रान्डको कफी पिइराख्नु, त्यसै पनि पिइराख्नु भएको छ भने त्यसको सट्टामा डिएक्सनको हेल्दिएस्ट कफी गानोडर्माको मिश्रण भएको कफी पिएर किन स्वस्थ नरहने त? अवश्य पनि होला, यसको प्राइस मार्केटको कफीभन्दा केही महँगो होला, तर स्वास्थ्य भन्ने कुरो हामीले किन्न सक्दैनौँ होइन। स्वास्थ्य भनेको money loss, something loss, health loss, everything loss. So health एकपटक गुमाइसकेपछि स्वास्थ्य रिकभर गर्नलाई गाह्रो हुन्छ। सो पैसा त गयो भने भोलि कमाउन सकिन्छ, तर health loss, everything lost. So हेल्थलाई खराब गर्नुभन्दा पूर्व हामीले दैनिक जीवनमा एक कप कफी पियो भने पनि, एक बिहान बेलुका कफी पियो भने पनि हाम्रो जनरल हेल्थ मेन्टेन गर्न सकिन्छ। सो यहाँहरूले जसले चाहिँ कफी पिउने आदत छ उहाँहरूले त मिस गर्नै भएन। यदि कफी पिउने आदत छैन भने पनि यहाँहरूले यो कफी हेल्दिएस्ट कफी पिउनु होला, स्वस्थ रहनु होला। सो भन्दै अरू पनि धेरै जानकारीहरू चर्चाहरू गर्नेछु गानोडर्माको बारेमा अरू अरू भिडियोहरू। अहिले मैले कफी यहाँहरूलाई बनाएर पनि देखाउँछु। यसमा यो प्याकेटमा 20वटा स्याचेट हुन्छ, 20वटा स्याचेट हुन्छ, यस्तो 20वटा स्याचेट हुन्छ। यसबाट ठिक्कको 4 कप चाहिँ हामीले बनाउन सकिन्छ ठिक्कको क्वालिटीको। हुन त साथीहरूले कसैले 2 कप पनि बनाउनुहुन्छ, कसैले एक कप पनि बनाउनुहुन्छ, उहाँहरू आफ्नो आफ्नो टेस्टमा भर पर्ने कुरा हो। सो मैले यहाँ कफी हालिसकेको छु, तातो पानी मैले रेडी गरिसकेको छु। सो मेरो कफी पनि रेडी भइसकेको छ। सो डिएक्सनको हेल्दिएस्ट कफी मिस नगर्नु होला यहाँहरूले। सो यहाँहरूलाई अरू कुनै जिज्ञासा भएमा उहाँहरू आफैले पनि गानोडर्माको बेनिफिटको बारेमा गुगलमा, युट्युबमा हेर्न सक्नुहुन्छ। चाहे गानोडर्मा टाइप गर्नुहोस्, लिन्जी टाइप गर्नुहोस्, रेसी टाइप गर्नुहोस्, जे टाइप गर्नुभए पनि रातो च्याउ यहाँ देख्न सक्नुहुन्छ तस्बिरमा है। यो भनेको नेचरको गिफ्ट हो, गड गिफ्ट हो, गड क्रिएसन हो। यसका धेरै फाइदाहरू छ। सो त्यही भएर यो फाइदा मिस नगर्नु होला। आज डिएक्सनको कारणले गर्दाखेरि, डाक्टर लिम सियोजिनको कारणले गर्दाखेरि आज हामी वर्ल्डको हेल्दिएस्ट कफी गानोडर्माको मिश्रण भएको कफी हामीले सेवन गर्न पाएका छौँ। यो हाम्रो लागि ठुलो भाग्यको, सौभाग्यको कुरा हो। सो धन्यवाद डिएक्सन, धन्यवाद डाक्टर लिम सियोजिन। उहाँले चाहिँ आज हामीलाई डिएक्सन सिस्टमद्वारा यसरी चाहिँ हेल्दिएस्ट कफी पिउने अवसर दिलाउनु भएकोमा। सो यहाँहरू पनि डिएक्सन हेल्दी कफी मिस नगर्नुहोला, स्वस्थ रहनुहोला। फेरि पनि अरू भिडियोहरूमा यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। कुनै गानोडर्माको बारेमा चर्चा गर्नेछु। नमस्ते, गुड मर्निङ।